स्वागत छ तपाईहरुलाई मेरो @SunilRaiको च्यानलमा। तपाईहरुलाई खास स्पेसल आज देखाउनु मेरो केही पनि छैन है। खासमा भन्नै पर्दा आजसम्म मेरो भ्लगमा कुनै पनि कुरा स्पेसल चाहिँ थिएन र अझ अब भविष्यमा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी दिन सक्दिनँ म, किनभने म मान्छे नै स्पेसल होइन क्या। त्यसैले गर्दा म अहिले यो रोडमा हिँडिरहेको छु। यो रोड तपाईँहरूलाई मैले योभन्दा अगाडि पनि देखाइसकेको थिएँ होला सायद। र म आज यो रोडबाट चाहिँ कहाँ जाँदैछु भन्दा नि, मेरो घर गुवाबारीदेखि चाहिँ अहिले म माने भन्ज्याङभन्दा उतापट्टि चिसोपानी गुम्बाको अझै उता ठुलो ढुङ्गा छेउमा एउटा खेत रहेको छ। त्यो खेत चाहिँ हाम्रो आदरणीय दानियल फादरज्यूको खेत रहेको छ। त्यो खेतको आज चाहिँ आली लाउने, रोप्ने, अब रोपाइँ चलिरहेछ भनौँ न, बर्खाको समय हो, त्यहाँ रोपाइँ चलिरहेछ। त्यसैले गर्दा म चाहिँ एउटा सहयोगीको रूपमा होइन, सहयोगी भावना नै राम्रो हो भन्ने सोचले म चाहिँ आज त्यहाँ होइन, अब काम त खासै गर्न सक्दिनँ र पनि यसो सहभागीको रूपमा चाहिँ पुग्नको लागि जाँदैछु होइन। र तपाईँहरू पनि त्यहाँ आउन सक्नुहुन्छ। ठेगाना तपाईँहरूलाई मैले भनिसकेको छु है। अनि सो म अहिले एक्लै छु, अरू को को जान्छ भन्ने खासै थाहा छैन मलाई। भरे नै भेट होला, को को भेटिएला, कुन कुन मान्छे भेटिएला, कस्तो कस्तो मान्छे भेटिएला होइन, सबै तपाईँहरूलाई देखाउने छु म। त्यस ठाउँतिरको भ्यूहरू, त्यस ठाउँतिरको मान्छेहरू कस्तो हुन्छ सबै देखाउने छु म तपाईँलाई है।
A few moments later.
So अहिले चाहिँ म ठुलो ढुङ्गा चिसोपानी उतापट्टि ठुलो ढुङ्गा छेउमा पुगिसकेँ। यतातिरको हालत चाहिँ यस्तो रहेछ, रोड हेर्न सक्नुहुन्छ यहाँ। गाडीमा बाइकमा आउनुभन्दा बरु हिँडेर आउनै ठिक रहेछ, कमसेकम बाटो बाटोमा खुट्टा पखाल्दै हिँड्नु त मिल्ने रहेछ। त्यसको लागि तर पानीको पनि व्यवस्था छैन रहेछ। यी खेत हो कि खोला हो कि खोल्सा हो कि के हो यो, अलिक रोड हो कि के हो यतातिर होइन। भन्नुको मतलब नराम्रो भन्नु खोजेको होइन, जे होस् सरो पानीले बिगारेको रहेछ यता भनेर चाहिँ तपाईँहरूलाई सुनाएको। ठुलो ढुङ्गाबाट हेर्नुहुन्छ, यस प्रकार रहेको छ चिसोपानी गुम्बाको, चिसोपानी गुम्बामा रहेको ठुलो ढुङ्गा अर्थात् फेमालुङ, फेमालुङ के के हो त्यो, फेक फेक चाहिँ रहेछ, फेक मालुङ। यतापट्टि चाहिँ रेस्टुरेन्ट होला सायद, नाम पनि थाहा छैन। आम्मामा, के हो यो? यो रोटी पकाउनको लागि तयार पारिएको मैदा जस्तो देखिन्छ त।
समझ रहे हो? समझ रहे हो आप?
मैदा त्यो मुचिसकेको हुन्छ नि, के भन्छ, पानी के केसँग मुछ्छ, त्यो मुचिसकेको जस्तो टक्क अब यो कराईमा लाउनु बाँकी नि, त्यस्तै देखिन्छ क्या होइन। कहाँदेखि पो झरेको थिएँ पोहोर त म बिर्सेँ यार, यो मुनतिर थियो खेत चाहिँ, बाटो चाहिँ बिर्सेँ यार, कहाँदेखि पो गएको थियो पोहोर। खेत सायद यो तलतिर होला, यो तल त्यो बाँस गरेको उतापट्टि, तर पोहोर गएको बाटो बिर्सेँ, कहाँदेखि जाउँ माकुरी, कहाँदेखि जाउँ त? यहाँ परदेखि झरिदिउँ न त, कहाँ पुग्दो रहेछ। यस्तो छ यतातिरको भ्यू, यो के भन्नु, ठाउँ खेतै खेत छ सबैतिर। यतातिर सबैभन्दा बढी खेतीपाती, अनि यो अलि माथि पाङमा भन्ने ठाउँतिर चाहिँ सुन्तला फेरि।
अच्छा, हमको सिखा रिया है।
बाटो पर भयो, कहाँ पुग्दैछु थाहा छैन आफूलाई, हरायो जस्तो लागिरहेछ आफूलाई होइन। तपाईँहरू हुनुहुन्छ तर पनि मलाई खोज्न आउनुहुन्छ भन्ने पुरा आशको साथ होइन। हल्लाहुल्ली पनि छैन। अनि यता त धान त हरियो भइसकेछ त। अनि कहाँ हो त हाम्रो फादरज्यूको चाहिँ? होइन, पोहोर त आएकै हो त हौ, बिर्सेछ हौ बिर्सेछ, कता हो कता भइसक्यो है। यता चाहिँ है, यो धारामा धुएको चाहिँ थाहा भयो मलाई। ओइ पुग्यो जस्तो छ है, पुग्यो पुग्यो पुग्यो। सायद यो बार उहाँकै होला, तर यहाँ बारेको रहेछ। कहाँदेखि जाउँ त? उतापट्टि जाउँ न त। यतै हो, पर रहेछ। तपाईँहरूलाई पनि म देखाउँछु एकछिन पख्नु न। जाने बाटै पो छैन त, अनि कहाँदेखि जाउँ त हौ? म देखाइहाल्छु नि। रुको जरा, सबर गरो, क्योंकि हमको रास्ता पता नहीं। होइन, हल्ला पनि गर्दैन त यसपालि त कोही पनि।
किन हल्ला गर्नुपर्ने?
अनि कहाँ हो कहाँ त नि? बिर्सिहालेको नि म त। ओ कोही पनि कराउँदैन त अनि। के हो अनि हल्लै छैन त? हल्ला गर्नु पर्दैन। बाटो खोज्दा खोज्दा यार। उ त्यहाँ
अनि कहाँ हल्ला गर्नु त? तिमी उतापट्टि, हामी यता।
ऊबाट पो आएँ त म त। यताको त बाटै बिर्सेर झन् ऊदेखि आएको।
बिर्सेको?
खै कताबाट छिरे छिरे त पहिला धेरै कति भयो, एक वर्ष भयो होइन आएको म।
पोहोर आएको परारको साल हो।
त्यही त बिर्सेँ, परारको सार जस्तो लाग्यो क्या।
ए त्यसो भए। अनि तिमी माथि गएर निस्केर आउनु नि त।
ए अनि सक्नु आँटेको रहेछ त। अनि यो रोपिहालेको होइन? के हो पारा सक्नु आँटेछ त।
रोपे त अरूको हो त।
यो कहिलेको?
अनि अरूको अनि मान्छेको।
यो उनीहरूको होइन पो?
होइन नि।
हाँ?
अनि कसले
पख्नु, म आउँदैछु, सुन्दिनँ यहाँ। उतै जानु होला नि अब। थेत्, कता पुग्यो पुग्यो नि झन्डै। होइन कि फेरि सबै खेत रोपिहालेको थिएन क्या, अप्ठ्यारो भयो हिँड्नु। थर्काउँछ होला, ढुङ्गाले हान्छ होला भन्ने डरले नि यार। मान्छे हिँडेको कि कुकुर हो यो चाहिँ? अनि कुकुरको छापो छ। ओ के साला पेन पनि के साह्रो झरेको हो फेरि। सो म अहिले यहाँ खेतमा पुगेको। आमामामा। के हो यो पारा? अनि सकिहालेछ त खेत त। म त हेर्दै नै सकिरहेको पहिल्यै नै। पोहोरै सकिहालेको नि त नि। पोहोर कि कहिले हो, कति वर्ष भयो? होइन होला हौ पोहोर त। अम्मा गम्बुटसँग पो हो। त्यसो भए त कडा रहेछ त जोताइ त। सो यहाँ अब खेतमा आइसकेको कारणले गर्दा अब सायद काममा लाग्नु पर्ला हौ, होइन? काममा त लाग्नु पर्यो, काममा आएपछि है। सो गाइज, हामीले यहाँ रोपाइ चाहिँ सक्नु आँटिसक्यौँ है। यहाँ दुई गरा रहेको छ बाँकी है। म यहाँ जोत्छु ल दाइ, तपाईँ भिडियो गरिदिनु नि ल। यस्तो गरेर क्यामेरा छेकिन्छ आउँदैन।
ल। ड्युटी गरेको होइनौ, यसो हेरेको मात्रै। हरिस पनि लामो, ल हल्लु पनि लामो।
के त लु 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 सक्यो सक्यो, हल्ला गर्दै आऊँ न यार। ओ के बोल्दै हल्ला गरौँ न, अनि खेत सक्यो त दिउँसै।
यो सुनिलको भ्लगमा कसैले लाइक सब्सक्राइब गर्ने होइन।
कहाँबाट आउँछ हौ यस्तो नमुना नमुनाहरू?
भएको पनि अनसब्सक्राइब हो।
तथापि म पनि अनसब्सक्राइब गर्नु आँटेको छु।
हामी हो र। ल ल छिटो छिटो आऊ आऊ।
काँचै पो रहेछ त यो त।
हो त्यो पानी झारेर तल पकाउने हो अब, हो त्यो गर।
मैले जोतेको त यहाँ त।
तेरो त अलिक हरियो हरियो देख्छु।
कोदाली चाहिँ मङमङ पारमी हो।
अरे कहना क्या चाहते हो?
यो गोरु झर्ने कि नझर्ने?
नझर्ने हो। सोसिताको भाग अँ सही हो।
ऐसा कैसा अन्याय कर सकते हो?
अन्याय कर सकते हो। एकछिन भिज्नु लगाउ न त, भरिनु लगाउ न, पानी बिना आली लगाइहाल्ने।
अनि हराएको।
हाली देखाइदिउँ न त, आउनु नि त दाइ। ओ दानियल दाइ,
के हो?
किरामा पो, म त सर्प होला भनेको फेरि। दानियल दाइ, ओ दाइ, दाजु, ओ दाजु, ओ दानियल दाजु आउनु न।
यो मिटरको, यो 25 मिटरको 8000 पऱ्यो, महँगो पर्ने रहेछ।
आहा रोपुङ न लु ब्ल्याङ कि ब्ल्याङ होइन यसो।
अन्त अब चाहिँ राम्रो राम्रो बिउहरू
लु अन्तिममा त लु लु जाउँ जाउँ सबैजना यसो भनेर अराउने है म चाहिँ। जाउँ।
राम्रो राम्रो हाम्रो सेल्फी निकालिदिनु है। अँ त्यहाँ नराम्रो होइन, खै म हेर्छु।
धन्न अनुहार चाहिँ चिनिन्छ, अनुहार चिनिन्छ त्यति हो, त्योभन्दा ठुलो चाहिँ हुँदैन।
धन्न अनुहार चिनिन्छ अरे हौ।
त्यही पनि अहिले त उँधो फर्किगएको छ, कता चिन्नु।
उँधोबाट गर न त,
ल है केवल त फिनिसिङ हो, फिनिसिङ हानिदिउँ न त होइन। के काम यो, तपाईँ उतै जानु अब, उँधो न उँभो हुनुभएछ।
अनि
केवल त अलि हल्ला गर्दै रोप्नु न यार, के अन्तिममा पनि जानु नि यहाँ खाली रहेछ एक ठाउँ। म दाल रोप्ने मान्छे हो भन्नु न।
म त दाल बाटोमा बसेपछि उहेर
यहाँ छ धान हेरो मैले देखिरहेको छु त, किन हेर्नु फेरि।
सोसिता बिचमा डान्स हान्थ्यौ न तिमीले चाहिँ। भयो, एकदम बबाल भयो। धेर मात्रै होइन, डबल धेर भयो नि तपाईँको। गरा सानो भएछ नि। फादरज्यूको अर्को ठाउँ छैन रहेछ, नत्र अर्को ठाउँ पनि गइहाल्नुहुन्थ्यो। एमै हो र केवल दाइ तिसै तिसै। दामी छ दामी। ए सकिगयो त अनि कामै हुनु पनि यति त हो। हजुर। कता अरे?
आजको रोपाइ सम्झना राखौँ वर्ष दिनभरिलाई।
होइन, कसले सिकाउँछ यस्तो गीत चाहिँ फेरि?
तिमीले उयो हेरेको छैनौ मुना मदन फिल्म? त्यसको गीत हो।
कण्ठ चाहिँ कण्ठै छ, तर यो गीत चाहिँ थाहा छैन फेरि। फिल्मको त्यो गीत भनेपछि म हतार हतार काट्ने मान्छे फेरि। सो खेत रोपाइ चाहिँ फिनिसिङ भइसक्यो आज होइन। आमो काम अनुसारको खाजा हो, काम त तर त्यस्तो बोझ थिएन र पनि भयो भयो भयो। खाजाको चाहिँ एकदम राम्रो व्यवस्था गर्नुभएको छ, सबैलाई चल्ने होइन।
अन्तिमै नसक्ने भइसक्यो।
उभिएर खाने अवस्था भइसक्यो हाम्रो नि अब।
सुसिताको चाहिँ
बेल्ट खोल्दै, बेल्ट त लगाएकै त छैन कसले पनि। ल यस्तो मजा खानु नखानु बोल्दै।
बोल न केही। मासु हौ मासु।
अनि पहेँलो पो छ त।
यो चाम्रे सुनको भात हौ, सुनको भात। तपाईँहरूलाई थाहा छ कि छैन होइन, यस्तो स्पेसल खाना होइन, यो त नेपालीको त एकदमै राम्रो हो।
महान।
बेसारले भित्रको रोगहरूलाई पखालिहाल्छ।
उहाँलाई चाहिँ फेरि सेतो।
यता देखाउँ है, यो पनि छ है। म चाहिँ यहाँको फेरि मुख्य पात्र।
ऊ छैन भने त त्यो नै छैन।
त्यो पनि
त्यो
के हो ऊ भनेको?
ऊ भनेको नि के हो के हो, त्यो भनेको नि के हो के हो। ल ल ल म सो आजको हाम्रो आदरणीय दानियल फादरज्यूको काम सकेर खाजा पनि खाइसक्यौँ होइन।
काम चाहिँ सकियो। उता उता देखाउनु।
अब हामी यहाँ खाजा खाएर टक्क छुटेर पनि जान्छौँ होइन। के अर्को खेत छ?
अर्को नि खेत छ नि।
अर्को खेत छ। ल ठिक छ, म उधर नि देखाउँछु नि एकछिन त्यहाँदेखि।
आफ्नो नै सकेको छैन।
होइन, आजको कुरा हो नि त।
ए आजको त सक्यो।
आजको चाहिँ सक्यो है।
तिम्रो र बाँकी छ।
मेरो बाँकी छ, मेरो त चोक्कै छ नि, असार अन्तिमतिर त गर्ने हो। ल उतापट्टि देखाइदिन्छु ल। दानियल दाईको के भन्नु, यो कृषि फर्म जस्तै हो। खोर्सानी छ यता।
यो खुर्सानी होइन, यसलाई भन्छ खुर्सानी डल्ले।
डल्ले खोर्सानी यो
पाङमाली डल्ले खुर्सानी। अनि उयो भनेको चाहिँ हलुवा बेत भनिन्छ यसलाई, हलुवा बेत। यो हलुवा बेत, जापानिज हलुवा बेत भन्छ यो। अनि यो चाहिँ कालो बेसार भन्छ यसलाई।
कालो बेसार पो हो।
कालो बेसार यसलाई
यता उ त्यो केरा होला।
यो यो चाहिँ हाम्रो केराको बोट हो।
कुन केरा हो? कुन खाले?
यो ठुलो खालको हो।
त्यो लामो हुने हो।
अनि यो चाहिँ किवी भन्छ।
किवी। फलेको पनि छ यहाँ तलतिर।
यो चाहिँ घिउ फल।
ए घिउ फल उयो होइन त, एभोकाड?
एभोकाड।
ए यो यसको नाम त मैले बिर्सेँ, नेभारा।
नेभारा।
नेभारा। किवी फल फलेको छ, त्यो पनि देखाइदिउँ न त क्यामेरामा।
रोपेको 2 वर्षभित्र दुईटा फल्यो।
2 वर्षमा यहीँ रहेछ ठ्याक्कै भिडियोकै अगाडि। यहाँ एउटा रहेछ तल। 2 वर्षमा दुइटै फलेको हो ठ्याक्कै, कस्तो है। अनि स्याउ पनि देखाइदिउँ न।
यो अनार कति वर्षको यो?
यो रोपेको 2 वर्ष भयो।
सबै 2 वर्षै हो?
सबै एकै समयमा रोपेको।
यो स्याउ।
यो चाहिँ स्याउ हो।
के स्याउ पो भन्छ यसलाई त? अर्कै?
अन्ना स्याउ हो।
अन्ना?
यो स्याउको जात चाहिँ अन्ना भन्छ।
तलतिर खोर्सानीहरू, टमाटर एकदम दामी, सुन्तला पनि रहेछ।
सुन्तला पनि छ, कागती।
ए, उहाँको त कृषिको साथसाथै के अरे खेती पनि उहाँको त एकदम राम्रो छ है। ल, खोर्सानी।
सानो सानोको फोटोहरू छ तपाईँको यो।
यो चाहिँ ओखर हो, दाँते ओखर।
कुन?
यो दाँते ओखर भन्छ यसलाई।
यो?
दाँते ओखर। यो कागती हो।
कागती हो। यसलाई चाहिँ हामी मिर्ची भन्छ हिन्दीमा, तर नेपाली यो टिम्बुर हो।
यो टिम्बुर हो। यो हाम्रो भाइ आशिषकोबाट ल्याएको निगालो हो।
निगालो?
तर सेप भइसक्यो।
आइ, घोच्दो रहेछ नि त नि, कस्तो खालको कागती?
तिमीलाई चाहिँ के सुमसुमाउनु चाहियो?
यो अङ्गुर हो।
अङ्गुर?
अब कालो अङ्गुर हो कि भन्ने।
यो फाल्टै हो, यो एउटै होइन पनि रहेछ नि।
यो अङ्गुर हो।
अङ्गुर अरे।
यदि अब यो कालो अङ्गुर भएमा म धेरै नै भाग्यमानी हुनेछु।
कहाँदेखि ल्याउनु भयो?
यसलाई चाहिँ हाम्रो भोगटे भन्छ यसलाई।
ए, भोक्से, भोक्से नि भन्छ नि कोही कोहीले। भोक्से, भोगटे। एउटा चाहिँ खोइ त गोरु, ए, त्यहाँ रहेछ। यो चाहिँ के, यो त यत्रै हुन्छ होइन? हँ?
यो चाहिँ अङ्गुरको लहरा हो।
अनि उयसको चाहिँ यहाँ रहेछ नि, यसको चाहिँ। यो त खाने बेला भएको होइन, यो दाना त?
यो दाना यसपालि भदौमा पाक्छ।
पाक्नु? ए हो?
भदौ।
योभन्दा ठुलो त हुँदैन नि?
हुँदैन।
एकदम दामी रहेछ नि त सबै। केरा पनि यो अर्कै खाले रहेछ हौ फेरि।
यो चाहिँ अर्को जातको केरा हो।
त्यो माथिल्लो र यो फाल्टै हो?
यो फाल्टै हो, यो भनेको।
तपाईँको तर यो केरा त फैलेपछि त यहाँ यिनीहरूलाई सेप हुन्छ नि फेरि।
होइन, यो भनेको केरा भन्दा माथि नै छ नि त।
होइन, यो केराले अरूलाई डिस्टर्ब गर्छ, यो धेरै अर्को अर्को आउँछ नि त, टुसा हुँदै अर्को पलाउँछ
यता आयो भने कट्टा हानिदिने हो, उता चाहिँ।
मारिदिने। कट्टा हानिदिने। आमा, डायलग त कडाइदिनु हो त हौ। ल, यस्तै छ।
होइन हौ, तिमी अल्छेको काम हो नि।
पानी नजमाउनु है गुरुबा।
केरालाई त केही हुँदैन, राम्रो हुन्छ।
यस्तो भएछ।
सो गाइस, आज हाम्रो दानियल फादरको खेत पनि रोपेर सकियो होइन, र खेत सक्नुको साथसाथै मेरो भिडियो पनि यति नै रहेको छ। आजको भिडियो यति नै छ र सबले लाइक, कमेन्ट साथसाथै सब्सक्राइब गर्नु बाँकी छ भने सब्सक्राइब पनि गरिदिनु होला र सेयर, सक्दो सेयर गरिदिनु होला। हस्, धन्यवाद।